पवित्र आत्माको नाममा। धन्यवाद
प्रभु आज तपाईँको आत्मा र सत्यताको बप्तिस्मा लिनुभएको छ।
तपाईँ परमेश्वरलाई छुनुभयो,
योभन्दा अगाडिका विभिन्न किसिमका पाप, भुल, गल्ती भएका कष्टहरूलाई, सङ्घर्षहरूलाई तपाईँले आज क्षमा गरिदिनुहोस्।
पुनरुत्थानमा जिउनको लागि प्रभु तपाईँले सहायता गर्नुहोस्। तपाईँका हरेक कष्टहरूलाई उम्काउनुभएको छ, प्रार्थना गर्दछु। येशू, तपाईँ येशूका नाममा छुनुभयो।
तपाईँको छोरीलाई आत्मिक रूपमा अगाडि बढाउनु, शक्ति र सामर्थ्य तपाईँको छोरीलाई दिनुहोस्।
अब उपरान्त असल जीवन जिउने एउटा छोरी बनाउनु प्रार्थना गर्दछु।
येशू, तपाईँको नाउँमा हामी यो प्रार्थना, यो अर्ज बिन्ती हामी समर्पण गर्नेछौँ। तपाईँको नाउँमा गर्नेछौँ। तपाईँले हामीलाई सत्यतामा चलाउनुहोस्। येशू प्रभु परमेश्वर।
आमेन।
ल,
जय मसीह।
ल पालै पाला आउनुहोस्,
अर्को हात हुन्छ।
खिच्यो नि त्यही खिच त है पास्टर, खिच है सँग रम्बा
हुन्छ। ए, भिडियो गरेको छु।
पालै पाला।
एकदम राजी हुनुहुन्छ होइन? बप्तिस्मा कसैको प्रकारले हो कि आफ्नो इच्छा अनुसार? ल हुन्छ, तपाईँको इच्छा भएपछि तपाईँको इच्छा र प्रभुको अनुग्रह अनुसार पिता, पुत्र, पवित्र आत्माको नाममा।
धन्यवाद प्रभु आज तपाईँको पवित्र परमेश्वर, तपाईँ अल्फा ओमेगा,
येशू, तपाईँ पवित्र आत्माको नाममा बप्तिस्मा लिनुभएको पिता परमेश्वरले तपाईँले ग्रहण गर्नुहोस्।
नाउँमा आज बप्तिस्मा लिनुभएको छ। विगतमा
अब विगत दिनमा भएका हरेक कष्ट, दुर्गति, अपराधबाट प्रभु तपाईँले उकाइ लानुभएको छ र सिद्ध र पवित्र जीवन जिउनमा प्रभु तपाईँले मद्दत गरिदिनुहोस्, तपाईँले सहायता गर्नुहोस् भनिकन प्रार्थना गर्दछु। धन्यवाद दिन्छु पिता र परमेश्वरले स्वीकार गर्नुहोस् प्रभुजी। तपाईँ अबदेखि प्रभुजी दुष्टका हरेक बन्धनहरूबाट छुटाइकन प्रभु तपाईँले छोरीले असल जीवन जिउन तपाईँले स्वीकार गर्नुहोस्। आमेन। जय मसीह। बप्तिस्मा लिन राजी हुनुहुन्छ है? आफ्नो इच्छा अनुसार ल हुन्छ, तपाईँको इच्छा र प्रभुको अनुग्रह अनुसार पिता, पुत्र, पवित्र आत्माको नाममा
धन्यवाद तपाईँ सर्वशक्तिमान परमप्रभु, तपाईँ जीवित परमेश्वर जय मसीहको लागि आज तपाईँको छोरीले आज बप्तिस्मा लिनुभएको छ। पिता, पुत्र, पवित्र आत्माको नाममा आज बप्तिस्मा लिनुभएको छ।
स्वीकार गर्नुहोस्। तपाईँ येशूका नाममा धर्म जिउनको लागि सहायता गर्नुहोस्।
येशू तपाईँको अनुग्रह र तपाईँको शक्ति र तपाईँको सामर्थ्यले तपाईँको छोरीलाई छुनुहोस्।
तपाईँले अब उपरान्त बाँकी जीवन जिउनको लागि तपाईँ पवित्र आत्माले छुनुहोस् प्रभुजी।
तपाईँको शक्तिले छुनुहोस्। पवित्र आत्मा अब उपरान्त यो समय छैन।
तपाईँले सिकाउनुहोस् हरेक पाप, अपराध, हरेक संसारका यावत थोकहरूबाट प्रभु, नराम्रा कामहरूबाट प्रभु आज त्यो त्यागिकन प्रभु नयाँ जीवन जिउन गर्नुहोस् पिता परमेश्वरले स्वीकार गर्नुहोस्।
हाम्रा भुल गल्तीहरूलाई, हाम्रा अधर्महरूलाई आज तपाईँले छोरीले आज छोड्नुभएको छ। आज तपाईँको पुनरुत्थानमा येशू समावेश हुनुभएको छ। येशू तपाईँले गौरव गर्नुभएको छ। धन्यवाद छ। सबै अर्ज बिन्तीहरू येशूको नाममा।
आमेन।
जय।
जय मसीह।
फोटो साउनी
अर्को हात हुन्छ।
ल पालै पालो आउनु र पालै पालो अलिक छिटो छिटो।
जय मसीह। बप्तिस्मा लिन राजी त हुनुहुन्छ? कसैको प्रकारले कि हजुरको इच्छा अनुसार? ल धन्यवाद, तपाईँको इच्छा भए प्रभुको अनुग्रह अनुसार।
त्यो चाबी निकाल्नु न।
ल हुन्छ, पिता, पुत्र, पवित्र आत्माको नाम।
कपाल
येशूका नाममा, पिता, पुत्र, पवित्र आत्माको नाममा प्रभु तपाईँले बप्तिस्मा लिएका तपाईँ परमेश्वर तपाईँको आज्ञालाई उहाँले तपाईँको कुरालाई पुरा गरेका छन्।
हे पवित्र परमेश्वर, आज तपाईँको नाउँमा आज तपाईँको छोरीले तपाईँको आज्ञालाई पालना गर्नुभएको छ, तपाईँको विधि र विधानलाई पालना गर्नुभएको छ। पिता, पुत्र, पवित्र आत्माको नाउँमा आज बप्तिस्मा लिनुभएको छ।
प्रभु तपाईँले स्वीकार गर्नुहोस्। अब उपरान्त आजसम्म प्रभु हरेक दुर्गति, हरेक बाधा विघ्न, हरेक पाप पापबाट प्रभु उम्किकन नयाँ जीवन जिउनको लागि तपाईँले शक्ति अनि सामर्थ्य दिनुहोस् पिता परमेश्वर पिता।
आज प्रभु तपाईँको छोरीले आज यो इक्जामको घडीको निम्ति हे पवित्र परमेश्वर, तपाईँको छोरीलाई सामर्थ्य, शक्ति तपाईँको बल र बल्नको लागि तपाईँको आत्मा लागि तपाईँको शक्ति र कृपा यो प्रार्थना तपाईँको अनुशासनमा
तपाईँले स्वीकार गर्नुहोस्। अब उपरान्त जीवन तपाईँको हुनेछ र प्रभु तपाईँको वचनद्वारा तपाईँले डोर्याइदिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। तपाईँको विधि विधान, तपाईँको आज्ञा र तपाईँको अनुशासनभित्र बाँच्नको अनि जिउनको लागि प्रभु तपाईँले सहायता अनि मद्दत गर्नुभएको छ भनी हामी प्रार्थना गर्दै प्रभुजी छोटो अन्तर्विन्ती प्रार्थना माग्छु आशिष येशू ख्रीष्ट। राजी हुनुहुन्छ?
कसरी भन्ने आफ्नो इच्छा अनुसार होइन? ल हुन्छ।
अलिक तल आउनुहोस्।
यदि तपाईँको इच्छा छ भने तपाईँको इच्छा र प्रभुको अनुग्रहद्वारा पवित्र आत्मा बनाउनु।
धन्यवाद स्वर्गीय पिता प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। आज तपाईँको नाउँमा हामी विशेष गरी परमेश्वरको नाउँमा हामी तपाईँको छोरालाई आफ्नो आत्मीय तपाईँ परमेश्वरको आत्मीयलाई तपाईँले तपाईँले स्वीकार गर्नुहोस्।
येशूका नाउँमा हरेक अधर्म कुकर्महरू आजदेखि धोइएका छन्, पापहरू पखालिएका छन् पिता परमेश्वर पिता, तपाईँले स्वीकार गरिदिनुहोस् पिता। आज उपरान्त जीवन तपाईँको हुनेछ।
उहाँमा भएका गल्तीहरूलाई, भुलहरूलाई, अधर्महरूलाई तपाईँको छोरोमा तपाईँको अनुशासनमा लैरहनको लागि
तपाईँको नियम, तपाईँको आज्ञा अनुसार प्रभु तपाईँ परमेश्वरको पाइलाहरू पछ्याउनको लागि बाँकी जीवन यापन गर्न, तपाईँको वचनद्वारा यापन गर्न प्रभु तपाईँले सिकाइदिनुहोस्।
स्वर्गीय पिता धन्यवाद दिन्छौँ।
तपाईँको बाँकी जीवन तपाईँको छोराको तपाईँको हुनेछ।
आजदेखि उहाँले भएका अपराध, गल्ती, भुलहरूलाई तपाईँले क्षमा गरिदिनुहोस् र तपाईँको छोरोको यो आज आत्मिक विश्वासलाई जुन विश्वासमा भएर तपाईँको सुपर गर्नुभएको छ, रक्षा गर्नुहोस्।
येशू तपाईँले ग्रहण गर्नुभएको पनि प्रार्थना गर्दछु प्रभुजी। तपाईँले सहायता गर्नु, सिद्ध र पवित्र जीवन जिउनमा प्रभु तपाईँले मद्दत गरिदिनु पनि प्रार्थना गर्दछु। येशू धन्यवाद प्रभु, तपाईँको अनुग्रह सहायता गर्नु, हरेक कुराहरू प्रकारबाट तपाईँले परमेश्वर पाउनुभएको छ।
तपाईँको सिंहासनमा तपाईँको प्रयोग गर्नुहोस्। प्रार्थना सबैका इच्छाहरू अनि सबैका जीवनका योजनाहरूलाई तुरन्तमा
अबदेखि सिद्ध र पवित्र हरेक तपाईँका नराम्रा हरेक बन्धनहरूबाट प्रभु तपाईँले छुटकारा दिनु, आज स्वतन्त्र
धन्यवाद छ। यो सबै छोटो अर्धबिन्ती प्रार्थना येशूको।
आमेन। परमेश्वर प्रार्थना। धन्यवाद स्वर्गीय जीवित पवित्र आत्मा परमेश्वर प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु।
धन्यवाद स्वर्गीय पिता परमेश्वरलाई धन्यवाद दिन्छु।
पृथ्वीका राजा परमेश्वर, तपाईँलाई महिमा राजा सहायता गर्नुभयो।
तपाईँ अल्फा ओमेगा, आदि अन्त परमेश्वर, तपाईँको नामले
आज तपाईँको आज्ञा, तपाईँको विधि विधान अनुसार प्रभु तपाईँले हामीलाई यो दिन दिनुभयो।
आज तपाईँ परमेश्वरको आज्ञा, तपाईँको अनुशासनभित्र तपाईँको छोराछोरी प्रार्थना यो दिनमा आज हामीले जीवन गर्नुभयो।
म तपाईँलाई धन्यवाद दिन्छु गरेका छौँ। प्रभु तपाईँले स्वीकार गरिदिनु भएको प्रार्थना गर्दछु। पिता परमेश्वर पिता, तपाईँले सहायता गर्नु पिता, तपाईँको अनुग्रह कृपा परमेश्वर हामी प्रार्थना गर्दछौँ।
हामी पापी र अपराधीको जीवनमा आज तपाईँले गर्नुभएको विनतीले आज तपाईँले हाम्रो जीवनमा दिनुभयो। पिता, हामी माथि अगुवाई गर्नुभयो, त्यसको लागि धन्यवाद।
येशू धन्यवाद, तपाईँले स्वीकार गर्नुभएको प्रार्थना
प्रभु, हामी माथि